अनि साथीहरू सबैजना पिकनिक गइसक्यो, मलाई कहिले पिकनिक लग्दैन मेरो बुढाले।
मेरो घरमा चाहिँ कोही नभएको कारणले गर्दाखेरि चाहिँ म र मेरो छोरा चाहिँ इमिडिएटली आउनु पर्यो है। अब आदि अनि त्यसपछि अरू पार्टहरू चाहिँ उहाँ बनिरहेको छ, गेटहरूको पार्टहरू। ठ्याक्कै गेट चाहिँ यहीँ राखेको छ क्या। हाम्रो घर भनिरहेको छु इन पुरै चाहिँ कम्प्लिट भएको छैन क्या।
मलाई कस्तो मेरो बाख्राको याद आएछ, मेरो मम्मीले के खिलाउनु भयो होला।
ए गाइज नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आजको भ्लग स्टार्ट हुँदैछ साथीहरू। मेरो घरबाट जुन हिजो चाहिँ म र मेरो छोरा दुईजना मात्रै आएको थिएँ। सो अब आज चाहिँ मैले बुढीलाई ल्याइसकेको छु गाइज। अस्मिता चाहिँ तल खाना पकाइरहेछ अनि बाबु चाहिँ तल खेलिरहेछ। अनि आज चाहिँ साथीहरू मेरो घरमा चाहिँ कोही नभएको कारणले गर्दाखेरि चाहिँ म र मेरो छोरा चाहिँ इमिडिएटली आउनु पर्यो है। अब कमेन्टमा जुन आएको थियो चाहिँ बाबु तपाईँहरूसँग बस्छ भनेर, तपाईँसँग अनि मसँग चाहिँ बस्छ भनेर, आमा खोज्दैन भनेर। सो मेरो बाबु चाहिँ खासै त्यस्तो मम्मी खोज्दैन, ऊ चाहिँ बुझ्छ क्या। मम्मी आएको छैन भनेर ऊ चाहिँ रुँदैन, तर फेरि मम्मी हुँदाखेरि चाहिँ मम्मी नै खोज्छ होइन। जस्तो म अस्मिता आज आएको छ भने मम्मीसँगै बस्न खोज्छ, मम्मी मम्मी भनिरहेछ होइन। तर अस्मिता चाहिँ छैन भने, जस्तो अस्मितालाई चाहिँ मैले अब हिजो ल्याइनँ भने, हिजो ल्याइनँ होइन, अनि मसँग चाहिँ सुतो फेरि राति मैले चाहिँ एकचोटि भने पनि दुध खुवाउने बेलामा बाबु, मेरो बाबु बोतलको दुध खान्छ नि त, अनि दुध खुवाउने बेलामा चाहिँ भने बाबु मम्मी नेभी जाने भनेर, अह मम्मी छैन भनेर, मम्मी यहाँ हुनुहुन्न भनेर क्या, मम्मी छैन यहाँ भनेर भन्यो क्या। सो मेरो बाबु चाहिँ गाइस मामु चाहिँ खोज्दैन, सुत्ने बेला पनि होस् या दिउँसो होस्, मम्मी छैन भने मम्मी खोज्दैन। यदि फेरि अस्मिताले मैले आज ल्याएँ भने त्यहाँ फेरि अस्मितासँगै टाँसिरहेको छ अघिदेखि क्या। अनि मेरो घरमा चाहिँ मेरो बाबा मम्मी नभएको कारणले म अनि मेरो छोरा चाहिँ इमिडिएटली आउनु पऱ्यो गाइस। मेरो बाबा चाहिँ लुम्बिनी जानुभएको छ टुरमा होइन। अनि बाबा चाहिँ टुर जानुभएको कारणले गर्दाखेरि अनि मम्मी पनि फेरि पिकनिक जानुभएको छ, अनि घरमा कोही पनि छैन, अनि भाइ आएको थियो, अनि त्यही भएर चाहिँ ल अनि म पनि आइहालेँ गाइस होइन, छोराले लिएर। अब हामी चाहिँ यहाँ 2 दिन बस्ने गाइस। 2 दिन भन्नाले हिजो चाहिँ म आएँ, आज अस्मितालाई ल्याएँ, अनि फेरि भोलि बिहानै चाहिँ हामी यहाँबाट फर्किन्छौँ होला। फर्किनु पर्छ नि गाइस, त्यहाँ पनि अब थाहै छ तपाईँहरूलाई हाम्रो घरको परिस्थिति, उहाँ मेरो ससुरालको स्थिति। अनि तर चाहिँ साउन्ड आइरहेछ किनभने तल चाहिँ हाम्रो घरमा चाहिँ अब गेट लगाइरहेको छ क्या साथीहरू, गेट रेडी भइरहेछ हाम्रो घरको, अनि त्यही भएर चाहिँ तल चाहिँ अलिक साउन्ड आइरहेछ। बट गाइस अब आज रमाइलो गर्नुपर्छ किनकि घरमा कोही पनि कोही छैन, बुढाबुढी मात्रै हो, अनि मेरो भाइ छ, अनि त्यति हो। अब बाबा चाहिँ कहिले आउनुहुन्छ भनेपछि 3 दिनको टुर हो बाबाको, अनि मम्मी चाहिँ आइहाल्नुहुन्छ, बेलुका चाहिँ फर्किनुहुन्छ मम्मी। अनि घरमा चाहिँ मिस्त्रीहरू लगाएको छ नि त, घरमा चाहिँ मिस्त्रीहरूको काम हुँदैछ, अनि त्यसले गर्दाखेरि पनि अब आउनु पऱ्यो नि त। अब घरमा मिस्त्री भएको कारणले कसरी अब एक्लै छोडिदिनु होइन घरलाई। अनि मेरो भाइ पनि अब हप्तामा एक दिन आउँछ क्या, अनि त्यही भएर चाहिँ अब आइहालेको। तल चाहिँ मिस्त्री काम हुँदैछ क्या। मेरो घर चाहिँ पुरै रेडी भएको छैन नि त अहिले, पुरै कम्प्लिट चाहिँ भएको छैन गाइस। त्यही भएर चाहिँ अहिले गेट सेटहरू चाहिँ अहिले कतै लगाएकै छैन, बाउन्ड्रीहरू अहिले कतै लगाएकै छैन क्या। अनि किचन पनि अहिले हाम्रो रेडी नै भएको छैन। हामी चाहिँ अर्को उताको कोठामा चाहिँ किचन मात्रै भान्साको खानासाना पकाइरहेको छौँ। त्यस्तो किचनको जुन एउटा मोडेल हुन्छ नि गाइस, त्यस्तो चाहिँ किचन भएको छैन हाम्रो, बिस्तारै हुन्छ गाइस होइन। अनि गेट सेटहरू पनि रेडी नभएको कारणले गर्दाखेरि बिस्तारै भइरहेछ, स्टेप बाई स्टेप के साथीहरू। अब आज गेट लगाइयो, अब के कुनै दिन अब किचन बनाएला होइन गाइस। गेट चाहिँ साथीहरू ठ्याक्कै यहीँ लाग्छ क्या। अनि यो भइहाल्यो आदि, अनि त्यसपछि अरू पार्टहरू चाहिँ उहाँ बनिरहेको छ, गेटहरूको पार्टहरू। ठ्याक्कै गेट चाहिँ यहीँ राख्छ क्या। हाम्रो घर भनिरहेको छु इन पुरै चाहिँ कम्प्लिट भएको छैन क्या। अब जस्तो हाम्रो सिँढीहरू पनि अहिले कम्प्लिट भएको छैन, अनि यहाँ गेट पनि, यहाँ गेट लाउनुपर्छ नि त, अनि त्यही भएर त्यही गेटको लागि चाहिँ उहाँ तयारी हुँदैछ। अनि घरमा चाहिँ कोही नभएको कारणले आउनुपर्छ नि त गाइज होइन। अनि बाबाले चाहिँ भन्नुभएको थियो 2 दिन चाहिँ बाबु बस्न आउनु भनेर। के छ म्याडम, खाना पाक्यो? आज के के पकायो नि खाना?
खेसारी मार।
खेसारी मार।
अलिअलि।
अनि बेडसिट खै लगाएको त तन्ना खै?
हाँ?
आज त न ससुरा न सासू सबैजना टुरमा जानुभएको छ। बुढीलाई मोज छ आज होइन, आज घुम्टो पनि लिनु पर्दैन दिन। हाम्रो घरको त अब अहिले पुरै कम्प्लिट भएको छैन, अनि त्यही भएर चाहिँ मैले होम टुर पनि सोचिरहेको थिएँ अब कहिले कम्प्लिट हुन्छ अनि ल्याउँछु भनेर। अनि फेरि सोचेँ यार कहिले हुन्छ हुन्छ, होम टुर ल्याइहालौँ, साथीहरूको पनि डिमान्ड भन्नाले साथीहरू पनि हेर्न खोज्नु भएको।
फेरि ल्याउँछु नि त।
कम्प्लिट भइसकेपछि साथीहरू मेरो घर फेरि एकचोटि मजाले कम्प्लिट भइसकेपछि अनि फेरि चाहिँ होम टुर ल्याउँछु ल। अनि त्यसपछि चाहिँ ल्याउँला नि फेरि होम टुर। अहिले चाहिँ इन्कम्प्लिटमै मैले ल्याएको छु होम टुर। अनि हामी चाहिँ सिफ्टिङ हुनुको कारण पनि त मेरो बिहे थियो नि त साथीहरू। मेरो बिहे भएको कारणले गर्दा हामी हतार हतार यहाँ सिफ्ट भएको, नभए त हामी अर्को घरमा बस्थ्यौँ होइन।
कहाँ म बिहे गर्छु त्यो घरमा त।
अनि यो घर अनि साथीहरू यो घरमा चाहिँ अस्मिताले चाहिँ पहिलेदेखि नै आउँथ्यो है गाइस। यो कोठा, यही कोठामा थाहा छ साथीहरू, म एउटा पोल खोल्छु ल। बिहेभन्दा पहिले पनि अस्मिता आउँथ्यो नि यो कोठा, यो घर आउँथ्यो नि, के भन्थ्यो, मलाई चाहिँ यही कोठा चाहियो है, पूर्वको झ्याल छ नि त, अनि हावा आउँछ नि त, एकदम हावा आउँछ क्या गर्मी महिनामा यो झ्यालबाट। अनि यसले के भन्थ्यो, मलाई चाहिँ यही कोठा चाहिन्छ है विजय, बिहे पछि पनि मलाई यही कोठा लिनु भनेर, मलाई यो कोठा एकदम राम्रो लाग्छ भनेर बिहे भयो गाइस, यही कोठा नै लियो। अब गर्मी महिना आयो भने यो झ्यालको सबै पाँचवटै झ्यालको यो पल्लाहरू खुल्ला हुन्छ, दिनभरि सुतेको सुतै हुन्थ्यो अस्मिता क्या त्यतिखेर पहिले। अब अहिले त थाहा नै छ, कहिलेकाहीँ 4 दिनमा हप्तामा एक दिन आउने हो, एक दिन बस्ने हो, भाग्ने हो, कुनै हप्ता त आइँदैन पनि।
साथीहरू यता त केही काम हुँदैन, केही गर्नु नगर्नु हुन्छ। म त यहाँ बसेर पनि गोरी हुन्छ चाइनिज जस्तो।
बुढाको माइतमा कस्तो काली भइहाल्छ है,
कहाँ त्यो काम गर्ने बेलामा त काली हुन्छ फेरि,
नभए एकदम गोरी भइहाल्छ।
नभए ठिक ठिकै होइन। म त्यस्तो गोरी पनि छुइनँ, म काली नै छु, म गोरी छुइनँ। जस्ट
बिचराको नन्द पनि छैन होइन, कि नन्दसँग टाइम पास हुन्छ कुराहरू गर्नलाई, न देवरानी जेठानी छ कि यसो कुरा गर्नलाई हुन्छ।
बुढा छ नि त, मेरो बुढैसँग टाइम पास हुन्छ। मलाई बुढै ठिक लाग्छ, मलाई नभएकै ठिक छ नन्दसँग, मलाई बुढै ठिक छ।
एउटा देवर छ होइन, एउटा देवर छ, देवर पनि हप्तामा एक दिन आउँछ, त्यही हो भेट हुने भनेको अलिकति छोटो समयको लागि हो। देवर पनि एक दिन हुने बित्तिकै स्याटरडे, देवर स्याटरडे आउँछ, सन्डे बिहानै भागिहाल्छ 6-7 बजे होइन।
होइन, मलाई बुढा दिनभरि बस्नु चल्छ। त्यही त, मलाई बुढा बस्छ दिनभरि मलाई चल्छ, मलाई कोही चाहिएन, बुझ्यौ? हो त,
कामै छैन, के काम गर्ने साथीहरू, खालि
कामै छैन के गर्नु। जाऊँ बिरालो घुम्न, घुम्न डुब्यो डुब्यो घुम्न जाने हटिया।
घुम्न जाने, हिँड मेरो नानी घर जाने हट्या।
मलाई चाउमिन पानीपुरी के के खिलाउनु।
ल ल भरे बेलुका, ल बेलुका 5 बजीतिर जानुपर्छ।
साँच्ची हो? त्यत्रो राति को जान्छ 5 बजे?
अनि कति बजी दिउँसो पानीपुरीहरू खाने भनेको समय नै त्यही हो, 4 बजीतिर।
अहिले जाडो हुन्छ, को जान्छ 5 बजे? मलाई त्यहाँ जानु मन छ, खै के होटल भन्छ त्यहाँ, पुलनेरी छ नि, पुलनेरी छ नि, एकपल्ट गएको छु।
कहाँ बोल्नु त गफ गर्ने हो,
रेशमा होटल जान मन छ, एकपल्ट म गएको छु, कस्तो मिठो हुन्छ मोमोहरू।
त्यहाँ खाना पकायो बस त्यति हो, घरहरू बढालो सफा गर।
अनि साथीहरू मैले त खाना पकाइसकेँ, खेसारीमा नयाँ नयाँ साग, कस्तो तातो तातो खायो भने कति मिठो हुन्छ। खेसारी मार कोपी र आलु भुजिया पकाएको छु, तातो तातो खाएपछि कति मिठो हुन्छ खेसारी मार, मलाई त एकदम मिठो लाग्छ हौ। त्यो भुटेको भातसँग पो धेरै मिठो हुन्छ खेसारी मार। मलाई कोही पनि हुनुहुन्न, म आज एक्लै छु, म मेरो छोरा बुढा।
सासू ससुरा पनि हुनुहुन्न, सबै स्कुल जानुभएको छ।
अब चाहिँ भोलि बिहान जान्छु माइत, अनि फेरि मेरो काम स्टार्ट हुन्छ उता होइन।
अँ हो,
मलाई कस्तो मेरो बाख्राको याद आइरहेछ, मेरो मम्मीले के खिलाउनु भयो होला, मलाई कस्तो याद आइरहेछ। मेरो सुँगुरले के खायो होला
सुँगुरले के खान्छ? चारो खान्छ, भुस खान्छ, त भात खान्छ, सुँगुर भुसा खान्छ, त्यही हो, सिम्पल।
होइन। कति सुँगुर भन्दा त बाख्राको याद आउँछ क्या, सुँगुरलाई त्यत्तिकै यत्तिकै दिइहाल्यो केही खाना, बाख्रालाई खिलाउनु पर्छ नि त घाँस के के।
के
अनि साथीहरू सबैजना पिकनिक गइसक्यो, मलाई कहिले पिकनिक लग्दैन मेरो बुढाले,
आउँदैछ त्यो दिन पनि गाइस,
कहिले लग्दैन पिकनिक। अह म त जाँदिनँ, म त त्यतिकै, मलाई त्यही ड्रेस चाहियो अनि म मात्रै जान्छु।
त्यो दिन पनि आउँदैछ है। अस्मितालाई चाहिँ म 1 विकको भित्रीमा होइन उसलाई पिकनिक लग्छु म, ल साँच्ची भनेको कसम।
नै म जाँदिनँ, मेरो टिकटिकी नपर्छ म त है। मेरो कपाल कस्तो पातलो भयो बच्चा भएदेखि, उख्लिएको उख्लै छ, उख्लिएको उख्लै छ।
बच्चा भएदेखि होइन, उहाँ तेरो माइत बसेदेखि तेरो कपालहरू उक्लिएको छ।
होइन बच्चा भएदेखि उख्लिँदैछ मेरो,
अह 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 ल उठ उठ उठ, म ओछ्यान मिलाइरहेको छु।
बच्चा भएदेखि मेरो कपाल उख्लेको नत्र मेरो कपाल कत्रो लामो थियो, मोटो पनि थियो।
बच्चा भएदेखि त राम्रै भएको थिएछ ओभरै।
स्कुल पढ्दाखेरि मेरो कपाल यत्रो यत्रो लामो थियो, दुईचोटि बाद यत्रो यहाँ पुग्थ्यो त मेरो, यहाँ के भन्छ यता अगाडिबाट यता हौ, के भन्छ यसलाई,
कहाँ पुग्थ्यो? तिग्रासम्म
कम्मरभन्दा पनि। अनि मम्मीहरू के भन्नुहुन्छ, त्यत्रो त्यत्रो कपाल काट है, कस्तो त कपालले नै मान्छेलाई खायो।
हो।
म त लुती थिएँ नि त, अनि मम्मीहरू भन्नुहुँदै थियो कपाल काट है नत्र कपालले नै खायो।
मोबाइल उठ्नु,
म कहाँ काट्थेँ हौ, डाइरेक्ट थाहा छ।
मोबाइल उठाएको मान्छे।
प्लस मैले ब्याचलर होइन होइन, अनि मैले थाहा छ ब्याचलर पढ्न जाँदाखेरि हप्ता
अहिलेको हालत, अहिलेको हालत, अहिलेको हालत।
दिन क्लास गएँ होइन। फर्स्टचोटि म त्यो रुममा बस्नु थालेपछि ब्याचलर गएपछि हप्ता दिनमा मैले कपाल काटिदिएँ। मेरो मम्मी के भन्नु थाल्यो, राम राम बजार गएदेखि अहिलेदेखि नै कपाल काटौँ, कति गाली गर्नुभयो। अनि मैले कसको दोष लाएँ, विजयको। मलाई विजयले जबरजस्ती काट्न लायो,
अहिले के भन्नु, मलाई विजयले मोडल हुनु भनेको छ, जबरजस्ती कपाल काट्न लगायो अरे भनेर।
अनि मलाई गाली गरेको गरे गर्नुहुन्थ्यो।
कोठाको हालत हेर न, आमा छोरा मिलेर के गरेको तिमीहरू यहाँ, के हल्लो जोतेको के हो पुरै काम भेटिरहेको छैन। अहिले उहाँ भएको भए नि साथीहरू के गर्छ थाहा छ, यति बेला बाख्रालाई चारो दिन्थ्यो होइन, के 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 भुसा पानीहरू। त्यो भइसकेपछि अब हँसिया नभए त त्यो काट्ने डबियाहरू, त्यो डबिया कि त कचिया लिएर अहिले हिँड्थ्यो उतातिर बाँसघारीतिर, बाँसको त्यो पातहरू चाहिँ छोराउन जान्थ्यो होला, बाँस पातहरू बाख्राको लागि चाहिँ चारो लिन जान्थ्यो, घाँस काट्न जान्थ्यो, घाँस खोज्न जान्थ्यो, कि त अब केही न केही त गरिराख्थ्यो होला क्या, केही न केही त गरि नै राख्थ्यो होला। अनि यहाँ चाहिँ अस्मितालाई सुख छ, तर म चाहिँ एकदम खुसी क्या साथीहरू। अस्मितालाई यहाँ हेरिसकेपछि यहाँ ल्याउँछु नि गाइस, म लास्ट खुसी हुन्छ क्या यहाँ। जे होस् म चाहिँ भन्नाले मेरो बुढी मेरो घरमा छ भनेर, हामी घरमा छौँ भनेर त्यो एउटा खुसी आउँछ क्या। मैले जे चाहिरहेको हुन्थेँ त्यो फिल हुन्छ क्या, तर जस्ट 2 डेजको लागि। फेरि भोक लाग्यो, जाऊँ न केही नास्ता खाऊँ न, जाऊँ न केही खाजा खाऊँ न,
आलु
जाऊँ न केही खाजा खाऊँ न।
मलाई चाउचाउ खान मन लागेको छ, तर म पकाउँदिनँ।
के खाने रे, के खाने?
चाउचाउ तर म पकाउँदिनँ, मलाई अल्छी लाग्यो।
चाउचाउ। अल्छी लाग्यो?
यस्तो कन्जोरी
बाप्रे, पुरै दिन काम गरेर अल्छी लाग्यो हो? कस्तो भन्छ, अनि नकाम गरेर अल्छी लाग्यो त्यही भएर चाहिँ खाजा पकाएन जान।
नकाम गरेर अल्छी लाग्यो। आज म पकाउँदिनँ।
हिँड्न हौ, हिँड न बुढी हौ, आउनु खाजा खाऊँ न।
मलाई पकाएर ल्याएर खुवाउनु पर्दैन, उता म कसरी पकाएर खुवाउँछु जतिखेर पनि।
अनि के म कहिले पकाएर खुवाएको छैन र जस्तो कुरा गर्छ यार।
होइन मलाई अहिले
के जाम, आज चाउचाउ भुटेर खानुपर्छ, कति झोल खाने जाम, ल जाम खुवाऊ होइन जाम, हिँड न।
ल ल मलाई भुटेर खुवाऊ ल। आज मलाई पकाउनु
हेर हेर्नु गाइस मेरो बुढी कस्तो छ यहाँ, हेर्नु न, नौटङ्की देखाउँछ यार। उहाँ हुँदाखेरि जे पनि भन्ने बित्तिकै ल्याउने, यहाँ चाहिँ मलाई नै हराउँछ यार उल्टै भाइ।
आफ्नो आफ्नो खाना आफू आफूले गर्ने क्या।
आफ्नो आफ्नो घरमा भनेपछि बिहे किन गरिस् त नि?
के बिहे नगरे कस्तो हुन्छ? त्यो त नियमै हो, बिहे गर्नै पर्छ।
ल जाम न हौ, भोक लाग्यो क्या, भोक लाग्यो मेरो बुढीलाई, भोक लाग्यो होइन,
मेरो बुढीलाई होइन, मेरो बुढा आयो।
बुढीलाई भोक लाग्यो क्या, बुढालाई होइन, बुढालाई पनि लाग्यो बुढीलाई पनि। अनि हामी चाहिँ अब चाउचाउ पकाउन आँटेको गाइस।
त्यस्तो होइन साथीहरू, मेरो बुढालाई भोक लाग्यो खास खास है।
अनि त्यो भएर आज चाउचाउ, अनि आजको खाना यही हो गाइस। साथीहरू अस्मिताले के भन्छ मलाई कि यहाँ आइसकेपछि नि फेरि मलाई उहाँ जानै मन लाग्दैन, तर हजुरबुवा अनि म आफ्नो आमाको मुख हेर्छु अनि फेरि के गर्नु जानै पर्छ भन्छ क्या, नभए त यहाँ आइसकेपछि कस्तो फेरि उहाँ जानै मन लाग्दैन यस्तै भन्छ क्या। हुन त हो नि त साथीहरू, पहिले हाम्रो ससुरा हुँदाखेरि हामी त कहाँ त्यसरी बस्थ्यौँ र होइन अस्मिता?
बस्छु नि 10 रात।
10 रात भनेको त्यही हो, तर यो चाहिँ बस्थ्यो है साथीहरू, पहिले पनि जाँदाखेरि यो 10 दिन त नभनी र बस्थ्यो। यो राई पनि हालिदेऊ ल। मलाई चाहिँ साथीहरू राईवाला, राई अनि बन्दाकोपी मिसाएको चाहिँ एकदम मनपर्छ क्या चाउचाउमा।
धोलास यति धेरै दिँदिनँ न,
अँ मैले धोएर ल्याइदिएको छु। ए देऊ न हौ सबै,
मलाई मिठो लाग्दैन क्या।
यो चाहिँ किचकिच गरिरहेछ मलाई, अँ राई नमिसाउने भनेर। मेरो घरमा राई मन नपराउनु को को हुनुहुन्छ भनौँ, एउटा अस्मिता भयो अनि मेरो मम्मी, मेरो मम्मीलाई पनि राई साईहरू चाहिँ मन पर्दैन। मलाई चाहिँ जेमा पनि राई मिसाइदियो भने ठिक लाग्छ क्या, चाउचाउमा त झन् बेस्ट। वाह अस्मिता दामी पाराले पकाइछ हौ होइन गाइस, कस्तो दामी लागिरहेछ हेर्नु त, सेम होटेलको जस्तै। कति झोल खाने यार, सुपवाला खानु आज चाहिँ मस्त भुटे सस भन्नु पर्थ्यो नि, लगाइदिन्थ्यो।
सस हो है
अब खाने बेलामा कहाँ जानु हौ।
दोकान।
वाउ बाबालाई पनि दिनुपर्छ है।
बसुले छु।
टेस्ट लाग्यो तर तैँले तिनवटा मात्रै के पकाइस्? एक कार्टुन चाउचाउमा, एक कार्टुन चाउचाउ छ होइन, यसले चाहिँ तिनवटा मात्रै पकायो क्या। अब यतिले मलाई पुग्छ पुग्दैन?
राति भात खानु पर्दैन।
राति भात खानुपर्छ भनेर थोरै खानु त। मिठो भएको छ क्या, जुन दिन मिठो हुन्छ नि यसले थोरै पकाइदिन्छ। हस् त साथीहरू, आजको भ्लग चाहिँ यति नै। अब फेरि पनि भेट हुनेछ भोलि न्यू भ्लगमा। र जाँदा जाँदै साथीहरू लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके साथीहरू, बाई।